हामी सबैको एउटै चाहना हुन्छ, स्वतन्त्रता, प्रेम र खुसी जीवन। तर के आज यो 21औं शताब्दीको साइबर जमानामा हामीले त्यो पाएका छौँ त? भनिन्छ प्रेमले जीवनलाई सजाउँछ, तर मैले यस्तो जीवन देखेको छु जसलाई प्रेमले बर्बाद गरेको छ। गल्ती कसको हो? प्रेम गर्नेको कि प्रेम निभाउने? सायद दुवैको। चोखो मायाको खाँचो कसलाई छैन र? तर हामी कहाँ खोज्दैछौँ त्यो माया? कोबाट खोज्दैछौँ त्यो माया? यसको उत्तिकै महत्त्व रहेको छ। भनिन्छ प्रेमको कुनै उमेर, स्वरूप, रङ, लिङ्ग हुँदैन, तर यही समाजले त्यो कुरालाई सजिलै स्वीकारेको छैन। कमी हामीमै होला, किनभने हामी यहाँ समाजको एउटा प्राणी हो। कुरा आजभन्दा 7 वर्ष अगाडिको हो, जब म एउटा विद्यार्थी थिएँ। भर्खरै एउटा टिनेजर एसएलसी दिएर नतिजाको पर्खाइमा। कुरा काठमाडौँ बानेश्वरको हो। मेरो भेट एकजना युवकसँग भएको थियो। स्मार्ट, ह्यान्डसम, सबैलाई प्रेम गर्ने र निस्वार्थ भावले त्यस्तो व्यक्तिलाई मैले भेटेको थिएँ। उसको त्यो स्वभाव सबैलाई मन पर्यो र मलाई पनि। म उसको हरेक कुराले लट्ठ हुन्थेँ। उसलाई भेटिराखौँ, बोलिराखौँ लाग्थ्यो। हामी भेट्थ्यौँ, कुरा गर्थ्यौँ, मुभी जान्थ्यौँ, रेस्टुरेन्ट जान्थ्यौँ, एकसँग हरेक पल पल इन्जोय गर्थ्यौँ। समय बित्दै गयो, हामी एकअर्काको नजिक हुँदै गयो। ऊ बिना म र म बिना ऊ अधुरो छौँ जस्तो लाग्न थालेको थियो। हामी प्रेममा रहेछौँ, तर मलाई त्यो केही कुरा थाहै थिएन। यस्तो प्रेमको पनि सम्भावना हुँदो रहेछ भनेर मैले आज थाहा पाएँ। म उसँग हुँदा खुसी थिएँ र ऊ नहुँदा मेरो मन पोल्न थाल्थ्यो। शारीरिक सम्बन्धको कुरा म गर्न चाहन्न थिएँ, किनभने समाजले यो सम्बन्धलाई सजिलै निन्दा गर्दैन थियो। तर त्यो पनि नभएको चाहिँ तर अझै थिएन। अझै पनि मैले बुझेको थिएन कि यसको परिणाम के हुनेवाला थियो। म त बस त्यो मिठो अनुभव वा त्यो सम्बन्धलाई आफ्नो रोम रोममा राख्न चाहन्थे र त्यो भयो पनि। म एउटा पुरुष र ऊ अर्को, त्यही पनि हामीले कहिले त्यो कुराको निन्दा भएको थिएन। हामी कहिले काहीँ अचम्म अवश्य पर्थ्यौँ, तर हामी एक अर्कामा खुसी थियौँ। यो सम्बन्ध 2 वर्ष चल्यो, तर सायद प्रकृतिलाई हाम्रो खुसी र हाम्रो सम्बन्धको स्वीकार थिएन। ऊ मबाट यसरी टाढा भयो कि ऊ कहिले फर्केर आएन। उसको बाइक एक्सिडेन्टमा उसको मृत्यु भयो। यो घटना मेरो जीवनको सम्पूर्ण यात्राको सुरुवात थियो।